अन्त अस्ति बजेट निर्माणको क्रममा अन्जान भनौँ भने सरकारले अन्जानमा गर्दैन, जानाजान भनौँ भने पछि सच्याउन पनि सच्याएको पनि छ। टेक एन्ड पे लगायतका विषयहरूमा जुन 227 नम्बर बुँदामा लेखियो त्यो वास्तवमा उर्जा क्षेत्रको विकासको लागि गम्भीर नभएको, सरकार गम्भीर नभएको र हेलचक्राइपूर्वक अथवा व्यवस्था गरिएको भन्ने एउटा प्रमाण हो त्यो। यद्यपि त्यो सच्याउनुपर्छ भन्नेमा सभापति, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले पहल लिनुभएको भन्ने पनि मैले सुनेको थिएँ, सचिएको पनि छ। मलाई के लाग्छ भने आज उर्जा उत्पादन क्षेत्रमा निजी क्षेत्रले जे काम गरिरहेको छ, निजी क्षेत्रले एउटा ठुलो लगानी गरिरहेछ, ठुलो रिस्क मोलिराखेको छ र आज जुन 3600 मेगावाटको हामीले कुरा गर्दैछौँ, अरू फेरि हजारौँ मेगावाट उत्पादन गर्ने गरी जो निर्माणाधीन छ 4000 भन्दा बढी, 4000 अर्को 4000 भन्दा बढीको जो तयारी गइरहेको छ, 8-10 हजारको जो तयारी भइराखेको छ, यसमा धेरै ठुलो लगानी भइसकेको छ। यो भइसकेको लगानीलाई कसरी सहजीकरण गर्ने, कसरी उहाँहरूलाई प्रेरित गर्ने भन्ने दिशातिर भन्दा पनि सरकार र अदालतले उर्जा क्षेत्रलाई उत्पादकहरूको घाँटी अचेटेको छ भन्छु मैले, घाँटी अचेटेको छ है। एकातिरबाट सरकार, एकातिरबाट अदालतले यो देशको साधन स्रोतको प्रयोग कसरी गर्ने भन्ने त सरकारले गर्ने नीति हो नि, सरकारले निर्णय गर्ने कुरा हो नि। त्यसमा अदालत प्रवेश किन गर्ने? सरकारले स्वीकृति दिइसकेपछि अदालत प्रवेश किन गर्ने? यो नमिल्ने कुरा हो। जसले आज थुप्रै हजार, कति हजार, 11-19 हजार कति मेगावाटको एउटा लगानी भइरहेको लगानी के गर्ने भन्ने ठुलो एउटा अन्यलतामा छ। म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो तत्काल नयाँ कानुन बनाएर यो निर्माणाधीन भएका परियोजनाहरूलाई अगाडि बढाउने कुरा गर्नुपर्छ। हाइड्रो पावरले कहाँनिर आएर वातावरणीय प्रभावमा समस्या पार्छ, त्यसले मद्दतै गर्छ।